दर्शकबिन, यति बेला हामी बाँके जिल्लाको यो भारत र नेपालको सीमावर्ती जमुना नाकामा रहेका छौँ, जहाँ चाहिँ हजारौँ नेपालीहरू भारतको रुपैडियाबाट सामान नेपाल ल्याउने गर्नुहुन्छ, जुन सामानहरू एकदमै अवैध रूपमा नेपाल भित्र्याइन्छ र यसका लागि हामी तपाईँलाई केही दृश्यहरू देखाउन गइरहेका छौँ। नाम भनिदिनुहोस् सर।
मेरो नाम मिना हो।
तपाईँले के को लागि भन्सार तिर्नुभयो?
तरकारीको लागि।
तरकारीको लागि होइन?
हजुर।
उहाँले भन्नुहुन्छ कि भन्सारमा हामीले 130 रुपियाँ तिर्यौँ, तर भन्सारबाट भने यहाँ जम्मा 80 रुपियाँको रसिद दिइएको छ। दर्शक महानुभावहरू, हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ, यहाँ 80 रुपियाँको रसिद भन्सार कार्यालयले काटेको हामीले पाएका छौँ। यो मिना चौधरीको नाममा यो रसिद काटिएको छ। हामी यो जमुना नाकाबाट एकदमै खाद्यान्न सामग्री सहित सरकारी गाडीलाई हामीले देखिरहेका छौँ। पोखरा विकास फर्मको सरकारी गाडीमा उहाँहरूले अवैध रूपमा यो चामलका दुईटा बोरा र केही सामग्रीहरू ल्याएर यसरी दुरुपयोग गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यति बेला हामी नेपालगञ्ज भन्सार कार्यालयमा रहेका छौँ। भन्सारबाट सामानहरू, आफूलाई घरयाइसी सामान र पसलका लागि सामानहरू भित्र्याएको तपाईँ हामीले देखिरहेका थियौँ र उक्त विषयमा नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख के भन्नुहुन्छ त?
होइन, त्यसमा यस्तो हुन्छ, कतिवटामा त भन्सार तिरेकै हुन्छ होइन। अब मान्छेले कागज देखाउँदै हिँड्ने कुरा भएन, मान्छेले हेर्दा सामान र साइकल हेर्छ होइन। त्यो भएको हुनाले त्यस्तो कुनै भएको छ नहुनुपर्ने हो। यदि भएको छ त्यस्तो तिरेको छैन भने हामी कारबाही गरिरहेछौँ, पक्रेर ल्याएछौँ।
भन्सार कार्यालयको रसिद भर्ने एकजना व्यक्तित्वसँग हामीले गोप्य कुराकानी गरेका छौँ। किन?
तिमीहरू 20 रुपियाँ किन लिन्छौ भनेर। अब 20 रुपियाँ हामीहरू यो प्राइभेट मान्छे हौँ, सरकारी होइन, कर्मचारी होइन, आफ्नो मेहनताना त लिन्छौँ, कसैले समाजसेवा त गर्ने होइन। आफ्नो समाजसेवा गऱ्यो भने त मेरो बालबच्चा कसरी पाल्ने? यो 20 रुपियाँ उनलाई बढी लाग्यो। अब तपाईँले हेर्नुभएको त्यसमा कति बढी लिएछन्, अब त्यसलाई भन्न उनले हेर्न सकेनन्।
दर्शक महानुभावहरू, नेपालगञ्ज भन्सार कार्यालयको यो नाकाबाट भित्रिने लाखौँ करोडौँ रुपियाँको सामानले गर्दाखेरि नेपालका बजारहरू शून्य हुने गर्दछन्। सीमा पारीको रुपैडिया बजार भने दैनिक मानिसले खचाखच हुने गर्दछ, जसले गर्दाखेरि नेपालमा व्यापार घाटा बढ्दै गइरहेको छ। एबी न्युज खबरका लागि जागेश्वर सिंह थारूको साथमा भीम पौडेल, बाँके।